हेलो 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 हेलो, नमस्ते सम्पूर्णमा। धेरै भयो भिडियो पनि आएको छैन भन्ने जस्तो कमेन्ट अथवा कल मेसेजहरू पनि आइरहेको छ। र यति बेला चाहिँ म जुबेलको यात्रामा छु। कल मेसेज आइरहेको छ, खुसी लाग्छ। कति साथीहरूलाई चाहिँ मैले राम्रो राम्रो कम्पनीको जागिर पनि लगाइदिएँ होइन, कम्पनीहरू पनि बताइदिएँ, उहाँहरू आउनुभयो, कसैले वास्ता पनि गर्नुहुन्न, त्यो आफ्नो आफ्नो ठाउँमा हो, ठिकै छ, केही छैन। तपाईँले आफैलाई कमाउने हो, मैले आफैलाई कमाउने हो होइन, मैले मेरो लागि कमाउने हो, तपाईँले तपाईँको लागि कमाउने हो। र निस्वार्थ चाहिँ बन्नु हुँदैन होइन, स्वार्थ चाहिँ बन्नुहुन्न साथीहरू। सन्तोष दाई भनेको दुःख पर्दा मात्रै काम आउने मान्छे होइन, सुखमा पनि सम्झिनुपर्छ। मलाई पनि दुःख परिरहेको हुनसक्छ होइन, परदेशको ठाउँमा जे पनि हुनसक्छ। गर्दाखेरि त्यही भएर हेलो हाई मात्रै गर्दाखेरि ठिक हुन्छ क्या, राम्रो हुन्थ्यो क्या भन्ने मेरो सोच हो। हुन त होइन, हुन त अब तपाईँ एउटा भिडियो हेरेर आउने हो, सोध्न चाहिँ मसँग सोधिराख्नुहुन्छ, कमेन्टमा पनि सोध्नुहुन्छ, कमेन्टमा खासै रिप्लाई दिन भ्याउँदैन मैले। ठिक छ, तपाईँहरू कमेन्ट हेरेर चाहिँ मैले रिप्लाई पनि गर्ने गर्छु। र राम्रो कम्पनीमा आइसकेपछि आएँ है दाइ भनेर चाहिँ मेसेज पनि गर्ने गर्दछ है, किनभने भोलि बिहान फेरि त्यही कम्पनीको भिजा गइहाल्यो भने कसैले सोध्यो भने कस्तो छ है तपाईँ कम्पनी, फेरि अहिले कस्तो कस्तो अवस्थामा छ त्यो कम्पनी भनेर चाहिँ सोध्यो भने तपाईँ कम्पनीतिर कस्तो के छ भन्ने अब मलाई जानकारी हुन्छ नि त। अनि त्यसपछि मैले नेक्स्ट अगाडि आउने साथीहरूलाई चाहिँ जानकारी गराउन पाऊँ भन्ने मेरो यति सोच हो होइन। अब तपाईँहरूदेखि मलाई केही चाहिएको छैन, बस तपाईँहरूदेखि सानो भिडियो, मेरो भिडियो चाहिँ हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ होइन, अझै हेर्नुहोस्, अझै सेयर गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, यति हो होइन। अनि दोस्रो कुरो, साउदीमा आइसकेपछि अहिले यहाँको कानुनहरू पनि एकदम कडा कडा भइरहेको छ, झन् कडा भइरहेको छ। मदिरा सेवनहरूदेखि लिएर हरेक चिज, यो नसा गर्ने बानी छ भने त्यो छोडिदिनु होला, किनकि अहिले यो साउदीमा चाहिँ एकदम कडा छ। हामी भनेको नेपालमा हुँदाखेरि एजेन्टलाई थर्काउँछौँ होइन, इन्टरभ्यूको लागि गइन्छ, अनि त्यसपछि कम्पनी बुझिन्छ, नबुझेको मान्छेहरूले चाहिँ एजेन्टलाई चाहिँ थर्काइन्छ, कहिले आउँछ, कति महिना हुन्छ, 2 महिना भइसक्यो, 3 महिना भइसक्यो, भिजा आएन अझै, नभए मेरो पासपोर्ट रिटर्न दिनुहोस्, म अन्त ट्राई गर्छु भन्ने जस्तो क्रियाकलाप हुन्छ हाम्रो होइन। त्यसले गर्दाखेरि त्यही भएर नआत्तिकन राम्रोसँग बुझेर आउनुभयो भने राम्रो होला, कम्पनीहरू बुझेर आयो भने राम्रो हुन्छ होइन। आत्तिएर विदेशै जान्छु विदेशै जान्छु भनेर हाम फालेर हावातालमा हिँड्नु भएन होइन। विदेश पनि अर्काको ठाउँ हो, अर्काको देश हो, नेपाल जस्तो हुँदैन, यहाँको हरेक कुराहरू फरक हुन्छ, नियम कानुनदेखि लिएर यहाँको हावापानी वातावरण होइन, क्लाइमेटहरू सब अलग अलग हुन्छ। नयाँको लागि यही भनेको फेरि पुरानोहरूले फेरि ए के सिकाइरहेको खाडीमा बसेर भनेर ठुल्ठुलो कुरा नगर्नु होला, गर्छन् कतिपय कम्पनी आएर। त्यही भएर चाहिँ नयाँ साथीहरू चाहिँ बुझेर आउनुहोस्, राम्रोसँग बुझेर आउनुहोस्, तर धैर्य गर्नुहोस्। भिजाको लागि टाइम लाग्छ, भिजा स्ट्याम्पिङ हुन पनि टाइम लाग्छ। अनि त्यसपछि यहाँ आइसकेपछि नयाँ चालकहरूलाई लाइसेन्स बन्न पनि समय लाग्छ, कागजपत्रहरू बन्न समय लाग्छ। हरेक सरकारी काममा चाहिँ अपोइन्टमेन्ट सिस्टम छ होइन। अब ड्राइभरमा आउँदाखेरि अब ट्रिप सिस्टम हुन्छ, कुनै कुनै कम्पनी ओभरटाइम हुन्छ, कसैले दिन्न, त्यही तलबको भरोसा मात्रै हुन्छ। त्यही भएर चाहिँ बुझेर आउनुहोस् भन्ने मेरो यति सोच हो। भोलि बिहान फल्नाले दुःख पायो अरे, फल्ना यस्तो भएको छ अरे भन्न नपरोस् होइन। तपाईँहरूले जे सपना बोकेर आउनु चाहनुहुन्छ त्यो सपना पुरा होस्, यति मात्रै मेरो सोच हो है।
भिडियो अलि लामो नै भयो क्या। Thank you so much. अन्य जानकारी किन कुनै पनि जानकारीको लागि मेरो फेसबुक पेज सेम यही फेसबुक पेज नाम छ, सेम नाम छ। तपाईँको फेसबुक पेजमा पनि मेसेज गर्न सक्नुहुन्छ, त्यहाँ मेरो लिङ्क आउँछ मेरो फेसबुक आइडीको, त्यहाँ गएर फेरि मेसेज गर्न सक्नुहुन्छ। कमेन्टमा पनि रिप्लाई दिन सकौँला नसकौँला, म पनि काम गर्ने मान्छे हो है। गर्दाखेरि आफ्नो पनि मेरो पनि आफ्नै काम हुन्छ धेरै जसो, त्यही भएर रिप्लाई गर्न पाउँदिनँ। Thank you so much. भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। टिकटक, फेसबुक, युट्युब सेम नाम छ है सबैजनालाई। Thank you so much. अब मेरो नम्बर चाहियो भन्नु होला, मैले नम्बर बाँड्न मिल्दैन अहिले, किनभने धेरै कल मेसेजहरू आउँछ, अब मैले रिप्लाई दिनु भ्याउँदैन, रिसाउनुहुन्छ। गर्दाखेरि तपाईँले फेसबुकमै राम्रो एउटा आफ्नो जिज्ञासाको लागि ठुलो धेरै पुरा कमेन्ट लेखेर छोड्नुभयो भने फेसबुक या युट्युबमा मैले चाहिँ त्यहाँ नम्बर तपाईँलाई उपलब्ध गराइदिनेछु। Thank you so much. जय नेपाल, शुभ बिहानी।